इतिहासमा तपाईहरू चुक्नुभयो, धेरै काम राम्रा गर्नुभयो, तर पछिल्लो समयमा तपाईहरूले गरेका गतिविधि, तपाईहरूले गरेको घेराबन्दी, तपाईहरूले गरेको गुटबन्दी, तपाईहरूले चलाएको किचेन क्याबिनेट, तपाईहरूले बनाएको नेपाली काङ्ग्रेस र त्यही पुस्तान्तरणलाई हस्तान्तरण गर्न नसकेर बनेको यो जर्जरबाट हामीहरू जुरुक्क उठेर आज हामी आएका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
आज नेपाली जनता सिटामोल खान पाएको छैनन्। हाम्रा पार्टी लगायत धेरै धेरै पार्टीहरूमा र अहिले मौलाउँदै गएका हामी ठुला पार्टी भन्नेहरूले हिजो जोसँग हामीले घाँटी जोडेर हिँड्यौँ, चुनावको बेलामा हामी घाँटी जोडेर नेपाली काङ्ग्रेस आजीवन रुख चिन्ह बाहेक अन्त भोट हाल्न हाम्रा आत्माले मनले मान्दैन, तर ती मान्छेलाई कहिले हँसिया हतौडा त कहिले सूर्य चिन्हमा भोट हाल्नुपर्छ भनेर घाँटी जोड्ने नेताजीहरू तपाईहरू चुक्नुभयो। हामी त्यो गर्न चाहँदैनौँ। हामी विदेशमा भए पनि यो मुलुकमा फर्केर आउन चाहन्छौँ, आफ्नो देश समृद्ध बनाउन चाहन्छौँ। हामी बाध्यताले, व्यवस्थाले, रहरले, कहरले जेसुकैले किन नहोस् विदेश गयौँ, तर आज 25 वर्षको विदेशको यात्रा रहँदै गर्दा, विदेशमा बस्दै गर्दा पनि मुलुकको संविधानले र पार्टीको विधानले मलाई नेपाली काङ्ग्रेस हुन दिन्न, नेपाली हुन दिन्न भनेर म नेपाली नागरिकता छोडेको छैन अहिलेसम्म। र भोलि पनि यही मुलुकमा आएर कहीँ न कतै केही दुखी गरिब असहाय अशक्तहरूको लागि पार्टीको कुनै सदस्य भएका नाताले पार्टीको कुनै विङसँग बसेर काम गर्ने रहर छ, जसको चाहना तपाईहरू जस्ता वर्तमान नेतृत्वमा जसले आउनुभएको छ, गर्न चाहनुभएको छ, तपाईहरूको हुटुटी, तपाईहरूको जो आत्मविश्वास, दृढ सङ्कल्प र तपाईहरूको जो इच्छा शक्तिलाई हार्दिक सम्मान गर्न चाहन्छु। विशेष हार्दिक सम्मान गर्न तपाईहरूलाई चाहन्छु। श्रद्धेय नेता गगन थापाजी, विश्वप्रकाश शर्माज्यू, तपाईहरूलाई भित्तामा पुर्याउँदै खोज्दा, तपाईहरूलाई सक्न खोज्दा, मास्न खोज्दा, धकेल्न खोज्दा पनि आज सीमित व्यक्तिले भित्तामा पुर्याएर हुँदो रहेछ।
समयलाई ख्याल गरिदिनु होला।
जनमानस र जनता र अथवा नेपाली काङ्ग्रेसका कार्यकर्ता नै सर्वमान्य हो भन्ने कुरा यो आज मासले देखाएको छ। त्यसकारण तपाईहरूलाई सम्मान दिने, हामी तपाईहरूलाई धेरै सम्मान गर्दै यो अभियानमा उहाँहरूको यो पार्टीको रूपान्तरण, पुस्तान्तरण र पार्टीलाई शुद्धिकरण गर्नुपर्छ, पार्टीलाई सच्चाएर लानुपर्छ भन्ने यो अभियानमा साथ दिनुहुने समग्र श्रद्धेय नेताहरू लगायत तपाईहरू सबै प्रतिनिधिहरू लगायत समस्त काङ्ग्रेसी जन, काङ्ग्रेसी मनहरूप्रति हार्दिक नमन गर्दै तपाईहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।